लाइभ दिनु, लाइभ दिनु, लाइभ।
कोही पनि मुजी टच नगर्नु पाओस् घेरा, कोही पनि टच नगर्नु पाओस् घेरा माछ।
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। अनुजलाई बोलाउनु, सबैलाई,
त गोलो घेरा बनाउन।
सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट सबले भक्तहरूलाई बोलाउनु न। सर महाकाललाई बोलाउनु। लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। माइक खोल्नु न, माइक खोल्नु न। भन्नु त, यहाँनिर एउटा लाइभ गर्नु न। प्रहरी प्रशासनले गिरफ्तार गर्न खोज्यो गुरुलाई कार्यक्रम सकिएपछि। सर, कुमार सर, ए भाइ, लाइभ भएन कि यहाँ आउन, सबैले हेर्नु भएन नि त।
दुईजनाले हेरिराख्नु।
आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटियमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाल्न मेरो पेजबाट पनि, मेरो पेजबाट
सबैलाई फोन गरेर बोलाऊ।
ल राधे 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 राधे। श्रद्धालु भक्त सज्जनहरू, मेरा शुभचिन्तकज्यूहरू, ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंसमण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू। बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आएको छौँ।
त्यो केटा गएर पाँचजना बस।
सायद त्यो बन्द गर। अब हामी केही छोडिँदैन।
मेन घेरा नहटाउ, घेरा नहटाउ, घेरा नहटाउ, घेरा नहटाउ। भइरहेछ, 162 जनाले हेरेको छ गुरुदेव, 162 जनाले हेरिरहेको छ गुरुदेव। यो पानी परेपछि पुस्यो।
कोही पनि जाँदैन, भात
गुरुदेव
आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंसमण्डपमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला, हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिँदैन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब कसरी गर्दै
हजुरलाई केही हुँदैन,
सबैजना
घेरा लाउ पुरै।
गरिब सबै बोलाउनु, स्टाफहरू सबै बोलाउनु, सबैले फोन हाल्नु न। मैले भनेको कुरा
अब भित्र छिर्नै पाउँदैन।
अब विद्रोह हुन्छ। बङ्गलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ।
उतातिर फर्काउनु त। धेरै भयो पानी। बाहिर अर्को सबले आह्वान गर्नु न, सबै लाइभ जानु न साथी हो। एनीवटा लाइभ हालौँ न, हालिदिनु, सबै पोस्ट हालिदिनु न। होइन, बालेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न। ल
लाइन भिडियो हालिदिन्छौँ हामीले सबैबाट भर्खर बोलेको।
हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न, पोस्ट सबै। अब हेर्छु अब कसको तागत कति रहेछ भन्ने कुरा। होइन
गुरुदेव लाइभ गर्नु, लाइभ लाइभ
ल लाइभ पुलिस आइरह, पुलिस
म लाइभ गर्छु। गुरुदेव खै गुरुदेव? गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन, गुरुदेवलाई समाउनुहोस्। सर झोला खोल्नु। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस् एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट एक महिलामाथि एकदम ठुलो प्रहार भएको छ।
सबै जनतालाई यहीँ बोलाउनु के, मेरो मोबाइल ल्याउ त, लाइभ ल्याउ त, लाइभ गर।
लाइट छ, लाइट छ।
पुलिसलाई
प्रतिमा उप्रेती मिसमाथि, प्रतिमा उप्रेती मिसमाथि पुलिसले जानुहोस् न तपाईँहरू। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद, नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
टाउको फुटाउँछ नि, कसले मान्छु
सबै लाइभ छ है। हामी चाहिँ यस्तो नबोल्नु।
मिस रुने टाइम होइन है, यो रुने टाइम होइन नि। तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ।
ओइ माथि माथि एउटालाई छिर्न नदियो है।
यत्र मिडिया कहाँ गए? यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए?
तिमीहरू भित्र नआउनु।
अस्मितालाई फोन गर्नु, अस्मितालाई। यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए यति बेलामा?
रङ्गिला मिस, रङ्गिला मिस, यो गुरुदेवको मोबाइलबाट लाइभ भइरहेछ।
यो पुलिसहरू सुरक्षा कर्मी हो कि मान्छेको ज्यानमारा गर्न? गुन्डा गर्थ्यो कि पुलिस हो? साला पुलिसको नाममा कलङ्कहरू के को? योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा हो? अर्कालाई आएर हातपात त्यसो गर्नु पाइछ? अब आज त हातपात गर्नु
यिनीहरू गलत भयो क्या अहिले पछाडि हटेको कारण के हो?
होइन। योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा होइन?
उनीहरू ज्यानमारा हो।
साला पुलिसको नाममा कलङ्कहरू। मार्दो ज्यानमारा, ए ज्यानमाराहरू मार्दो, हात किन हालेको त? कुन चाहिँ गर्नु, कुन चाहिँलाई कुन चाहिँसँग बिगेको छ यो पुलिसहरू? कलाकारसँग बिगेको। ए कुन चाहिँसँग बिगेको छ तिमीहरू? मान्छेलाई केही कुरा गर्दा पनि मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू, साला ज्यानमाराहरू।
एकैछिन
त्यो मान्छे अब आइज फेरि हात हाल्नु। साला पैसामा बिक्नेहरू साला
लाइफमा त्यस्तो नगर।
के हुन्न?
होइन, अहिले हामीले हाम्रो तर्फबाट नराम्रो नबोलौँ,
नराम्रो गर्नु त यिनीहरूले हो नि त, हात हाल्यो त यिनीहरूले हो नि त।
मिसलाई नलानु के, मिसलाई लिएर आउनु, मिसलाई लिएर आउनु के।
लाइभ गरिरहनु है, लाइभ गरिरहनु है।
त्यो मिसलाई लिएर आऊ त, मिसलाई लिएर आऊ त, मिसलाई लाइभ गर्नेको एकजना आउन। औ राजेन्द्र भैया लाइभ गर्दा ल
सबै मिडियालाई बोलाउँछ हामी यहाँ है। के हुँदैछ, कसरी लिएको छ हाम्रो संस्थामा चाहिँ, कसरी लिएको छ?
मेरो मोबाइल मैले ल्याएको
तपाईँले एउटा ल्याउनु भएको छ, अर्को सानो यहाँ छ कि टेन्सन नगर्नु।
एकजना लटाउ, एकजना लटाउ।
फेसबुक लाइभ हो। ल ल के भन्नु ल आउनु ल ल ल ल गुरु बोल्नु, तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त?
यहाँ गरिरहेछ
श्रद्धेय सज्जनहरू,
कसले रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातपात
यहाँनिर पुलिसले गुन्डागर्दी गर्यो, यो
गरियो।
गुन्डागर्दी भयो, पुलिसको गुन्डागर्दी भयो,
पुलिसको सरासरी गुन्डागर्दी भयो।
हाम्रा साथीहरूलाई
गुन्डागर्दी।
हाम्रो स्वामीलाई हाम्रो कोटीहरूमा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
लागेको छ। सबले साना जनताहरूलाई पशुपति आउन आएर गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो,
पुलिसको आइजिपीले गरेर गरिरहेको छ,
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन। हामीले गुन्डागर्दी गरेर बसेको हो होइन नि?
छोडिने छैन। पशुपति अब रणमैदानमा परिणत
पर्यो हो, यहाँ पनि पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी।
गुन्डागर्दी।
यहाँ छ ऊ यहाँ यो समात्नु त, यो समात्नु ल, ऊ गुन्डा, यी सबजना गुन्डागर्दीहरू, सब गुन्डाहरू, सब गुन्डाहरू।
सबै गुन्डाहरू यहाँ बिना आएर
ल है, बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने, हेलमेट सेलमेट लाउने,
ल पहेँलो पहेँलो
सब जुम होइन, सब जुम। मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ।
पुरै एउटा पनि भिडियो नगर्नु है।
ल ल है,
फेसबुक लाइभमा छौँ हामी यहाँ। टोपीवाला छ नि, टोपीवाला
सुन्न
सुन सुन ओए सुन्न
जुम गरेर देखाउनु न त्यसको अनुहार। उता उता यिनीहरू यो हेलमेट लगाएर आउने हो।
ओइ सुन्न बेटा, ओइ सुन्न बेटा,
हेलमेट लगाउने उ त्यहाँ म भन्दैछु उ त्यहाँ।
देखा त, ओइ ओइ, पुलिसको गुन्डागर्दी धेरै भयो,
यता
सरकारको नुन खाएपछि सरकार जनताको
जनताको सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने।
त्यही पनि सुन्न, त्यही पनि पुजारी।
त्यही पनि हाम्रो एकदम मेहनत
ए बाबा हामीले यहाँ के हामीले जाँड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो।
ऐतिहासिक कोटी
यहाँ यत्रो कोटी होम छैन यहाँ हाम्रो यत्रो साउनको महिनामा, अनि आएर यसरी मेरो गुरुले हात हाल्नु मिल्छ?
सफल भयो भनेर विरोध गर्न आएका।
यो भएन।
हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुली आन्दोलनमा उठ्न पर्यो।
बिना गल्ती हात हालेका।
साउन्ड ल्याउनु, साउन्ड ल्याउनु, साउन्ड बजाइदिनु न, माइक ल्याउनु न, माइक ल्याउनु,
माइक यो साँच्ची मोबाइल कसको हो?
मोबाइल हो, माइक
मोबाइल
गुरु हजुरको मोबाइल
माइक खोलिदिनु न प्लिज, माइक खोल्नु न। मैले
मेरो
जसरी भए नि सबैजना आइदिनु पर्यो।
मेरो गुरुलाई अन्याय चाहियो, चाहियो, चाहियो।
चाहियो। गुरु बस्नु, गुरु बस्नु,
Gap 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 gap.
धैर्य हुनु केही छैन।
मेरो दादा सरी है।